हुन्छ होइन। हामीले अब तपाईँलाई चिप्स राखेको भने चिप्स महँगो पनि रहेनछ। हो, तपाईँले भन्नुभएको छ फर्म फिलअप गरेर कसरी लाने भन्ने कुरा त यसका नीति नियम तपाईँहरू आफै बनाउँदै हुनुहुन्छ, ती कुराबारे हामीलाई प्रश्न भएन होइन। यसमा चाहिँ हामीले वडाले गर्नुपर्ने र व्यक्तिगत तर्फबाट हामीले गरिनुपर्नेमा फुल्ली हाम्रो साथ सहयोग छ। यो कार्यक्रमको हामी तपाईँहरू कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन्छु। धन्यवाद।
हस्, thank you.
कहाँ त्यस्तो समस्या छ, हामी यो रनिङलाई सहयोग गर्नको लागि कहाँ कहाँ त्यो आवश्यक पर्छ, हामी त्यो वडाको तर्फबाट अथवा महानगरपालिकाको तर्फबाट लाइटिङ राख्नको लागि हाम्रो तर्फबाट सहयोग रहनेछ। साथसाथै यो पर्यटन प्रवर्धन गर्नको लागि यो नयाँ सोच जुन पोखरा क्लिकले ल्याएको छ, एउटा पर्यटन प्रवर्धनको लागि पनि यसले मलाई लाग्छ सहयोग पुर्याउँछ कि जस्तो लाग्छ। यो पहिलोचोटि पनि हो यो पोखरामा यो नाइट रन जुन कार्यक्रम दौड कार्यक्रम छ, यसले पोखरावासीहरूलाई अलिक नयाँ एउटा टिप्सको रूपमा जान्छ कि जस्तो पनि लागेको छ। र यो कार्यक्रमलाई, यो दौड कार्यक्रमलाई हाम्रो वडाको तर्फबाट हाम्रो बजेट अनुसारको कति सहयोग गर्न सकिन्छ। हुन त विगतमा पनि हाम्रो पर्वतीय दौड कार्यक्रममा वडाले हामीले वार्षिक रूपमै उहाँहरूले गर्ने कार्यक्रमलाई सहयोग गरिरहेका छौँ भने अहिले जुन यो नाइट रन कार्यक्रम दौड कार्यक्रम छ यसलाई हाम्रो तर्फबाट सहयोग गर्ने छौँ। र धेरै कुराहरू अध्यक्षज्यूले भनिसक्नुभयो। त्यो तपाईँहरूले लामो पनि छैन, यो 5 किलोमिटर दौड भएको हुनाले पहिलोचोटि भएको हुनाले यो मलाई सहज रूपमा यसलाई हामीले सम्पन्न गर्न सक्छौँ। हाम्रो वडाको तर्फबाट हामी कहाँ कहाँ के के सहयोग गर्नुपर्ने हो त्यसको लागि म वडाको अध्यक्षको हैसियतले सहयोग गर्नेछु। र त्यो मात्रै होइन, त्यो रनिङमा त्यहाँ टोल विकास संस्था, आमा समूह, युवाहरू सबैलाई सहभागी हुने जुन जुन क्राइटेरिया छ त्यसमा सहभागी गराउने र त्यसलाई अलिकति सफल बनाउन, भव्य रूपमा सफल बनाउन र मेरो क्षेत्रमा जुन दौड आउँदाखेरि टोल विकास संस्था, आमा समूह, त्यहाँको नागरिकहरूलाई अलिकति उत्साहित, खेलाडी दौडमा भाग लिन उत्साहित बनाउनुको लागि पनि सहयोग गर्नेछु। र यो आर्थिक कुरा त अब ठुलो रकम पनि रहन्छ, जम्मा 51,000 छ अहिले पहिलोचोटि भएको हुनाले यो अहिले सफल भयो भने यसलाई मलाई लाग्छ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा मैले पनि अर्को वर्ष बजेटको कुरामा 6 नम्बर अध्यक्षले भनिसक्नुभयो, हामीले के सहयोग गर्नुपर्छ, आगामी वर्ष यसलाई भव्य रूपमा सफल बनाउनको लागि मेरो वडाको तर्फबाट हामीले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, नमस्कार।
वडा 9लाई पर्यटकको सूचीमा कसरी जोड्ने भनेर जुन परिकल्पना साथ वडा 9मा आउनुभएको थियो, यो त्यसको अवनति लिनुपर्छ भनेर सुरुवात गरेको छु। र आज यो कार्यक्रममा विशेष गरेर खेलकुद विकास समितिका अध्यक्ष आदरणीय मित्र मिलन गुरुङज्यू र मेरा जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू र पत्रकार साथीहरू मोहन दाई, जाग्छ पोखरा, दौडिन्छ पोखरा र रात्रिकालीन दौडिन्छ भनेर एक आपसमा पर्यटकको केवल लेक साइड मात्र होइन कि लेक साइडबाट नजिकका सिटीहरू पनि ठाउँहरू पनि जोड्नुपर्छ भन्ने परिकल्पना साथ हामी सुरुवात गरेका छौँ। त्यसरी जुन लेक साइडको एउटा पर्यटकको ठाउँ पोखरालाई चिनाउने एउटा सहर आज बित्दै हुनुहुन्छ र त्यो आपसमा सम्बन्ध विस्तार पनि गर्ने हो। हामी चाहिँ खालि लेक साइड मात्र भन्छौँ भने यो ठाउँ पनि छ नि त घुम्ने ठाउँहरू भने जस्तै गरेर रात्रिकालीन दौडले त्यो एउटा सम्बन्ध सुधार्छ भन्ने कुरा परिकल्पना गरेका छौँ। र यो जुन यो पोखरा क्लिकको आदरणीय दिना सरले जुन कुराहरू ल्याउनु भएको छ, यसले हामी 24 घन्टा हामी चाहिँ ओपन पोखरा खुल्ला छ भन्ने कुरा हामी पनि गरिसकेको छौँ, होइन त, त्यो सबै गरेको छौँ। र त्यो हुँदाखेरि रात्रिकालीन खेल किन हुन सक्दैन भन्ने परिकल्पना साथ हामी सुरुवात गरेको छौँ। यो राम्रो सुरुवात गरेको छ। यो राम्रो सुरुवातमा हामी कसरी पछाडि बढ्न सक्दैनौँ, हामी अगाडि बढ्छौँ भनेर दिनाशले हामीले त्यो भन्यौँ। र यो पोखरा महानगरपालिका 9ले विशेष यसको चाहिँ भूमिका निर्वाह गर्छ र नजिकको वडा अध्यक्षहरूसँग पनि कोअर्डिनेसन गरेर यो सबैको है, यो चाहिँ एकजनाले इनिसिएटिभ त लिनु पर्यो। जस्तै हामी 6मा हामी उद्घाटन गर्छौँ भने 6को वडा लिने र साइड साइडमा लिने सम्पूर्ण त्यो दौडिँदाखेरि विभिन्न अब 5को वडा विशेष कारणले आउनुभएको छैन, 7को वडा हुन्छ, 8को वडा हुन्छ, उहाँले सम्पूर्ण ठाउँमा कसरी आफ्नो आमा समूह र टोल विकास संस्था भएर आर्थिक रूपमा भौतिक रूपमा केले सहयोग गर्न सकिन्छ।
हजुर। अँ, म यहाँ रमेकल मिटिङ थिएँ सानो। अन्त त्यो यसो जिल्ला जिल्ला गर्दैछ हो।
यो अघि भने जस्तै अब हामीले स्थानीय सरकारमा हामी वडा आश्रयको हाम्रो पनि भूमिका छ, हामीले पनि केही गर्न सकिन्छ भन्ने उदाहरण काम पनि हो यो चाहिँ।
अँ।
र हामीले जुन खेलकुदको माध्यममा धेरै खेलकुद भएछ भन्छौँ पोखरामा, तर अब यसले चिनाउनु पर्छ है एउटा चाहिँ वा गऱ्यो भन्ने कुरा सबैको।
सबै जिल्लाकोलाई त अनि त्यति बेला आफ्नो जिल्लाकोलाई त अनि चिठी पठाइदिइसकेको छ, जाने नजाने एउटा कुरो भयो होइन।
फेरि यो जस चाहिँ सम्पूर्ण फेरि हामी अहिले वडा 9मा के अरे उद्घाटन 6मा हुने, के अरे समापन 9मा हुनेसँग होइन कि सम्पूर्ण ठाउँको यो हामी चाहिँ सबैले यसको अवनत लिन म विनम्र अनुरोध गर्छु भने यो कार्यक्रमलाई साथ र सहयोगको मैले विभिन्न वडाहरूलाई म विनम्र अनुरोध गर्छु भने यो सबैको नौलो पनि छ, यसलाई चाहिँ देखाउँ।
हाम्रो त फेरि यहाँ एक्सन गर्ने बाटो पनि छ कि हाम्रो त फेरि यहाँ हामी त अन्डर वर्कै पऱ्यो। के अरे?
हामी चाहिँ अघि भने चाहिँ हाम्रो पनि केही दायित्व हुन्छ भनेर हामी सुरुवात गरेछौँ।
जानेहरू त जान्थ्यो र म त।
यो कार्यक्रम पूर्ण म सफलताको कामना गर्छु अनि यसलाई चाहिने आर्थिक रूपमा भौतिक रूपमा के के हुन्छ होइन अवनत अब हामीले लिन पऱ्यो कि हामी अब मेयर साहबलाई के अरे के भनेर उपमेयरलाई भनेर प्रशासनलाई भनेर अब हामी पनि गर्न सक्छौँ है, यो चाहिँ हामी पनि स्वायत्त छौँ भन्ने कुरा एउटा देखाउनको लागि यो गरेछौँ। र खेलकुदको राजधानी पोखरा पनि भएको हुनाले एउटा वडाले काम गरेकोमा किन हुँदैन रहेछ भन्ने कुरा देखाउनलाई पनि हामी सुरु गरेछौँ। त्यसले गर्दाखेरि यो दौडको पूर्ण सफलता कामना गर्छु भने यसलाई चाहिने जुन चाहिँ म विनम्र अनुरोध गर्छु, यो सुरुवात हो। आदरणीय अध्यक्षलाई पनि भन्न चाहन्छु, यसलाई कसरी हुन्छ तपाईँहरूले आर्थिक रूपमा नैतिक रूपमा पनि यसलाई सहयोग गर्नु म विनम्र गर्छु भने सुरुवात हो। अर्कोचोटि हामी जुन अध्यक्षले भने यसलाई आउँछ रेड बुकमा हाल्ने, यो एउटा सकारात्मक सोच हो, गर्नुपर्छ है मेरो ठाउँमा भएकोमा भनेर। विभिन्न ठाउँमा हामी खेलकुदमा हामी महानगरले खेलकुद गर्दा हामीले सहयोग गरेको हुन्छौँ भनेपछि एउटा हामीले चाहिँ जनप्रतिनिधि वडाले काम गर्छन् किन नगर्ने भन्ने कुरा सम्पूर्ण वडावासीलाई म ध्यान आकर्षण गराउँदै यो सबैको आफ्नो अवनत लिन म अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्छु। र तपाईँहरूलाई चाहिने आर्थिक रूपमा भौतिक रूपमा कुनै चाहिँ यो प्राविधिक चिजहरू खर्च यताउति के के हुन्छ वडा 9 सधैँ तपाईँहरूलाई साथ र सहयोग दिने वचन दिँदै पुनः यो कार्यक्रमको सफलता कामना गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो
आएको हुनाले होटल सङ्घले पनि मलाई लाग्छ केही चाहिँ यसको चाहिँ भाइहरूले गरेको कार्यक्रमलाई उहाँले पनि पोजिटिभ र सहयोग गर्नुहुन्छ भन्ने आशा विश्वास। म पनि हाम्रो होटल सङ्घको अध्यक्षसँग होइन समन्वय गर्नुला। बाँकी त अब अरू वडाहरूले गर्नुहुन्छ। यो अब राम्रो कार्यक्रम छ, हामी सबैले सहयोग गरौँ।
Thank you एकदम धेरै thank you दाइ। होटल सँगसँगै कुरा भइरहेछ, उहाँहरू अहिले भ्रमणमा पूर्व नेपालतिर गएको हुनाले उहाँसित बिचमा भेट्ने भनेको अलिकति हतार भएर उहाँहरू जानुभयो। त्यसमा गर्ने तपाईँहरूले गरेको काममा हामी साथ सहयोग गर्छु भन्नुभयो, तर आधिकारिक रूपमा भेट्न भएन, मौखिक चाहिँ पोजिटिभ भएको हुन्छ। दिनुहोस् न।
ल थोरै म राखिहालेँ, बसेर राखेँ, 2 मिनट अनि 3 मिनट राख्दिनँ। सम्बोधन हेतु चाहिँ जुन अघि अब हामी रात्रिकालीन दौड हामी दौडाउँदैछौँ भने अघि भनेका कुराहरू चाहिँ विशेष गरी हाम्रो वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 5, वडा नम्बर 8 र वडा नम्बर 9 को हाम्रो रुट हामीलाई प्राप्त भइसक्यो।
फोन अलिकति
हामी धावकहरूलाई कहाँदेखि कहाँ दौडाउँछौँ भन्ने कुरा दिना सर। अब यसमा हामीले के गर्नु भन्दाखेरि यो अब भनौँ न पोखरा क्लिकको मात्र होइन यो कार्यक्रम, यो कार्यक्रम चाहिँ पोखरा र गोर्खली हामी सबैको हो। यसलाई हामी सबैले अपनत्व लिने तरिकाले चाहिँ हामी अगाडि बढ्नु पऱ्यो। अब यसमा एकछिन यहाँ आएर मिठा कुरा गरिदिएर भनिदिएर मात्रै कार्यक्रम सफल हुँदैन। त्यो हुनाले कार्यक्रम सफल बनाउनको लागि चाहिँ मैले भने अब हामीलाई दिन पनि छोटो छ। तपाईँ आज लगभग तपाईँको 10 गइहाल्यो, 28 दिन भइहाल्यो, 10 गयो रह्यो हामीलाई 17-18 दिनको बिचमा हामीले धेरै तयारीहरू गर्न छ।
10 गयो।
त्यो हुनाले हामी पहिलो संस्करण नै हामी दौडाउँदैछौँ भने कमी कमजोरी हामीले पोखरामा थुप्रै दौडहरू भएका छन्, अघि भनिसक्नु भएको छ। ती दौडहरूमा देखेका कमी कमजोरीहरूलाई चाहिँ हामीले आत्मसात गर्दै चाहिँ हाम्रो पहिल्यै संस्करणमा चाहिँ यति राम्रो कार्यक्रम गर्नुभयो भन्ने कुराहरूले चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ मैले भने भोलि कमी कमजोरी भइसकेपछि हामीले तपाईँलाई, तपाईँले हामीलाई दोष लाएर हुनेवाला छैन। हुन सक्ने कुराहरूलाई, सम्भावित कुराहरूलाई हामीले 1 2 3 4 भन्दै पहिचान गरेर अगाडि बढ्नुपर्छ। र हामी अहिले भने अहिले आजै बेलुकैबाट हेरिहालौँ, अहिले भनिहालियो तपाईँको विशेष गरी जुन रुटमा जहाँनिर बत्तीको लाइटिङ कुरा मिल्दैन त्यो हेरौँ न, बेलुका एकपल्ट सबै त्यो बेला हेरौँ। त्यो 5 किलोमिटर भनेको त करिब 15 लगभग 20 मिनटमा कुनै सकिन्छ। म जस्तो भुटभुट लाने मान्छे दौडाउँदाखेरि म चाहिँ 18 कि 19 मिनटमा म पुरै हिँड दौडेर आइसकेको थिएँ।
आइसकेको
म त्यो बेला म आफै पनि फर्स्ट भएको भएको बेलामा त्यो जनप्रतिनिधिहरूको मात्रै दौड थियो। त्यो बेला चाहिँ म 5 किलोमिटरमा दौडेको, म त अरूभन्दा मभन्दा 1-1.5 मिनट पछाडि दोस्रो आउनु भएको थियो। त्यो हुनाले चाहिँ यसमा चाहिँ जति सक्दो धावकहरूलाई चाहिँ हामी समावेश गरौँ र वडा वडाले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाहरू हामी खेल्छौँ। अघि भनिसक्नु अब आर्थिक पाटोको कुरालाई चाहिँ अब अहिले ट्याक्कै तपाईँ।
खास गरी भोलिन्टियर अब यो नाइटमा हुँदैछ, नाइटमा कति कति समस्याहरू आउन सक्छ भन्ने कुरो चाहिँ नाइटको कुरा हो। नाइटमा डेमा दौडाए जस्तो त हुँदैन। त्यसले गर्दा 6:30 भनेको
होइन, जुन ठाने मलाई अहिले तरकारी त ऊहरू आउँदैछ, अन्डा भनेको छ,
यही नगर ल।
6:30 भनेको धन्न अब सुरु हुने, अब सन्ध्या चाहिँ काल सुरु हुने अवस्था हो।
एउटा हुन्छ कि एउटा।
त्यसपछि त हाम्रो प्रोग्राम त अलिक ढिलो भयो भने त 7 पनि बज्न सक्छ, त्यसपछि अलिकति डार्क हुने अवस्था हुन्छ। अब यहाँको हाम्रो लाइटिङ जहाँदेखि हामी दौड सुरु गर्नुहुन्छ, अब जस्तै अब बराई उसबाट हामीले त्यहाँ पहिला भूमिका त्यहाँ फिनिसिङ त्यहाँ गरिसक्यो भने त्यो चौतारीबाट हामी चाहिँ स्टार्ट गर्ने र त्यहाँदेखि हाम्रो हवन चोक हुँदै त्यसपछि हामी चाहिँ जेरो आउँदै हामी चाहिँ सभागृहको चोकमा आउँछौँ। त्यहाँदेखि हामी चाहिँ बिपी चोकमा भएर त्यसपछि हामी डाइरेक्ट महेन्द्र पुलमा फ्ल्यागमा गएर हामी फिनिसिङ अहिले हाम्रो चाहिँ इमेज चाहिँ त्यस्तै छ, सायद त्यो चाहिँ हामी फाइनली गर्छौँ होला।
एकै ठाउँ एकै ठाउँमा
र सबभन्दा लाइट राम्रो भनेको अब न्यु रोडको क्षेत्र हो, अहिले त अब गर्दैछ। अलिकति चाहिँ यो अलिकति लाइटिङ नपुग्ने भनेको जहाँसम्म जरेबरेको यता साइडबाट अहिले लाइट अलिक नपुग्न सक्छ है, त्यता हो। अनि लेक साइडको पनि झन् झन् लाइट चाहिँ पुग्छ होला जस्तो लाग्छ। अनि कुन ठाउँमा चाहिँ अलिकति लाइटको समस्या पर्छ त्यो चाहिँ अब वडा अध्यक्षज्यूले यसो उ गरिदिने भयो भने त्यसलाई अलिक एक्स्ट्रा लाइट केही गर्न सक्छ भने गरिदिनु पऱ्यो होइन। अन्यथा त मैले त यो पहिलोपटक हुँदैछ, यो एकदम राम्रो हुन्छ भन्ने लागेको छ। अनि अलिक समस्या भनेको अब फिनिसिङ पोइन्टमा हो। फेरि फिनिसिङ पोइन्टमा हामीले अब ट्राफिक प्रशासनलाई नै यो कुरा हामीले गर्नुपर्छ, ट्राफिकलाई चाहिँ कसरी नियन्त्रणमा ल्याउने भन्ने कुरा हो। अब भोलिन्टियर कोअर्डिनेटर पनि म आफैले तयारी गरिदिन्छौँ, अनि जजेसहरू राख्नुपर्ने हुन्छ। टेक्निकली हामीले त अब भूमिका त इलेक्ट्रोनिक डिभाइस राखेर गर्ने थियो हामीले होइन। अब त्यो त हाम्रो सरहरू पनि अब प्रतिनिधि उहाँहरू दौडिसकेको उहाँहरूलाई सबै थाहा छ। अब त्यो डिभाइस लगाएर पनि गर्न सकिन्छ, यसबाट गर्ने नगर्ने भन्ने कुरो उहाँको पनि हुन सकिन्छ होइन। अनि हामीले चाहिँ जजेसहरू ठाउँ ठाउँमा राख्नुपर्छ, खास गरी चोट नलागोस् भनेर मेडिकल क्षेत्र एम्बुलेन्सहरू हामीलाई चाहियो, उहाँले कोअर्डिनेसन गरिसक्नु भएको छ होइन। अनि अब भोलिन्टियरको कुरो हो, त्यो हामी गरिहाल्छौँ। र तपाईँहरूले आजको सुझावमा चाहिँ यो नाइट रेसलाई चाहिँ कसरी सफल पार्ने भनेर चाहिँ हामी सबै भेला भएको छौँ भने सबैको आफ्नो आफ्नो एउटा इमेजहरू छ। अब हामीले सेयरिङ गरौँ। खास गरी भोलिन्टियरको उसबाट अब मैपट्टि या जजेसहरूको म आफैले गर्छौँ, त्यसको कोअर्डिनेसन गर्छौँ र यसलाई सफल बनाउनको लागि चाहिँ अब मेरो तर्फबाट त जसरी पर्वतीय दौड राम्रोसँग सफल भयो, म यसरी नै एकपल्ट पनि म तयार छु। म यहाँ पनि जिल्ला यो उसमा डिस्ट्रिक्ट लेभलमा मेरो त्यस्तो कसैसँग फेरि मेरो यहाँ लिङ्क छैन है। अब मिलन अब हामीले छोराहरू हो, तैपनि म यसमा पसेको छैन, स्वतन्त्र रूपले म यहाँ आएको छु। Thank you very much.
अनुसार तत्कालिक अन्दाज अरे।
हस्, धन्यवाद सर।
हुन्छ।
त्यही तपाईँलाई।
हाम्रो प्राविधिक हिसाब किताबले यो कसरी रोड तयार हुँदैछ भन्ने कुरा प्रश्न पार्नुभयो र हामीले अब
हुन्छ। प्रपोजल पनि
हाम्रो दौड चाहिँ अब हामीले 13 गते प्रेस मिट गरेर 14 गतेदेखि हामीले अनलाइन फर्म रजिस्ट्रेसन गर्छौँ। 14 गतेदेखि 21 गतेसम्म जति पनि रजिस्ट्रेसन धावकहरू दौडमा सहभागी हुनुहुन्छ, त्यस पछाडि हामीले फेरि अब यसरी प्रक्रियाहरू अगाडि बढेको छ है भन्ने हिसाबले हामीले त्यो जानकारी गराउँछौँ। र अबको क्रममा हाम्रो प्राविधिक हिसाब किताबले, हस्पिटलको हिसाब किताबले हामीले मेडिसिटी हस्पिटलसँग सहकार्य गरिसकेका छौँ। र अब यो 3 दिन सार्वजनिक बिदाको दिनमा हामीले तिनवटै सुरक्षा निकायहरूको पदाधिकारीहरूसित बसेर उनीहरूसित सुरक्षाको हिसाब किताबले पनि कहीँ पनि, किनभने पर्यटन प्रवर्धन गर्ने हिसाब किताबले गरेको छ, पर्यटकको राजधानीमा गरिएको छ र रात्रिकालीन दौड भनेको त्यसका धेरै आयामहरू छन्, हामीले त्यति धेरै अझै बुझ्न सकेका छैनौँ र बुझाउन सकिरहेका छैनौँ। रात्रि दौड भनेको एउटा हामीले स्लोगन पनि राखेका छौँ, जाग्छ पोखरा दौडाउँछ पोखरा। रात्रि दौड भनेको एउटा स्वास्थ्यका हिसाब किताबले पनि मान्छे स्वस्थ रहनु हो, वातावरण स्वस्थ रहनु हो र व्यावसायिक हिसाब किताबले पनि रात्रि व्यवसायलाई पनि प्रवर्धन गर्नु हो। यी हाम्रा विविध विविध उद्देश्यहरू रहेको मैले जानकारी गराउँदै अबको क्रममा दौड ओपन भएको छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ र यो पोखरा प्रवर्धन केन्द्रको मात्र नभएर पोखराका जुन पनि रूपमा हामी छौँ र त्यहाँको स्थानीय सरकारको आफ्नै पोखराको ब्रान्ड बनाउनको लागि कसरी अगाडि बढ्दैछ भन्ने कुरा अबको अबको क्रममा म जानकारी गराउँछु। धन्यवाद।
यसमा अझै पहिला अझै एकपल्ट क्लियर पार्नु पऱ्यो कि कस्तो नै कार्यक्रम गर्नको उद्देश्य अघि भने कार्यक्रमलाई कसको आर्थिक सहयोग छ, कसरी गर्ने के गर्ने भन्ने कुरा तपाईँलाई त्यो कुरा चाहिँ दिनेश सरबाट पहिला क्लियर आउनु पऱ्यो।
त्यो
आइसकेपछि त्यो कुरालाई हामी के गरेर चाहिँ हाम्रा कुराहरू केही राखौँला होइन सर।
ठिक हो, सबभन्दा ठुलो कुरो त्यो हो।
अब पहिला तपाईँले अझै यो कार्यक्रममा यस्तो छ, यसलाई यस्तो यो रहन्छ, ती कुराहरू तपाईँले
बजेटिङको कुरा
अध्यक्षबाट चाहिँ
राखिसकेपछि अनि त्यो कुरालाई थप कुराहरू चाहिँ हामी राखौँला।
हस् अध्यक्षज्यू, र आज यस कार्यक्रममा पाल्नुहुने पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष दिपेन्द्र मर्स्याङज्यू, 6 का विष्णु दाजु, त्यसै गरी 8 का उज्जवल दाजु, 7 का राम सर, प्राविधिक हाम्रो ओम सर, हाम्रो प्रवर्धन केन्द्रको उपाध्यक्षज्यू, सचिव सागर सर र हामी आज पक्कै पनि यो पोखराको अहिले धेरै कुरा हाम्रो अशोक सरले भनिसक्नु भएको छ। हाम्रो यो पोखरा चाहिँ आफैमा पर्यटनीय गन्तव्य र पछिल्लो क्रममा खेलकुदको राजधानी खेलकुद भनेर हामी भनिरहेका छौँ। खेलकुद प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हेऱ्यो भने दिनमा दुईवटा तिनवटा उस्तै गरी अस्ति त 3वटा अन्तर्राष्ट्रिय प्रतियोगिता भएको छ। ट्रायथलोन पनि त्यही दिन, म्याराथन पनि के अरे गल्फ पनि त्यही दिन, तपाईँको यता प्याराग्लाइडिङ पनि एकै दिन, यस्तो यस्तो खालको चाहिँ पोखरामा भइरहेको छ होइन। कति गतिविधिहरू हामीले त्यसलाई महत्त्व दिएका छौँ अथवा दिएका छैनौँ। अब त्यो हाम्रो यो क्षेत्र एउटा खेलकुदको पनि एउटा हब हो होइन। त्यो भएको हुनाले अब यसलाई चाहिँ छुट्टै अरूभन्दा फरक खालका इभेन्टहरूले गर्न सक्यो भने पोखरामा एउटा पर्यटकहरूलाई आकर्षण गर्ने तान्न सकिन्छ भन्ने ध्येयका साथ हामीले एउटा चाहिँ यो नौको विशेष समन्वयमा र हजुरहरू सबैको साथ र सहयोगमा हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएका हौँ। यसै क्रममा अब हामीले यसलाई अहिले चाहिँ हामीले ट्रायल मात्रै हो भनौँ एक हिसाबले हामीले चाहिँ अब फ्यामिली भयो हामी, यो अहिले ट्रायल हो। अहिले राम्रो भयो भने पछि हामीले यसलाई राम्रो गर्न सक्छौँ। किनभने हाम्रो एउटा उदाहरण के छ भने पर्वतीय दौड भनेको एउटा डाँडामा गरेको प्रतियोगिताले पहिलो सुरुमा 3 देशका थिए लगभग 106 जना, दोस्रो संस्करणमा गर्दाखेरि 167 जना 8 देशका थिए। त्यो ब्रान्ड बनिसक्यो। अब यतापट्टि फेरि अब एक दिन दिपेन दाइसँग बस्दाखेरि ल हाम्रो रोडमा पनि केही गर्नु पऱ्यो भनेर उहाँले चाहिँ ठ्याक्कै उदाहरण सकेपछि यो खालको नयाँ कन्सेप्ट गरौँ भन्ने खालको कन्सेप्ट आएर यसलाई चाहिँ नयाँ पोखराको ब्रान्ड बनाउनुपर्छ। यसै क्रममा हामीसँग मिलन गुरुङ जिल्ला खेलकुद विकास समितिका अध्यक्षजी आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। त्यो तरिकाले पोखराको एउटा ब्रान्ड अब अङ्ग्रेजी नयाँ वर्ष हामी निकै हर्ष उल्लासका साथ मनाइराख्दाखेरि नेपाली उत्सवको लागि पनि हामीले यसको सेलिब्रेसन पनि हो क्या। नेपाली नयाँ वर्षको एउटा सेलिब्रेसन, एउटा सडकमा दौडिने एउटा चाहिँ शारीरिक रूपमा हामीले तन्दुरुस्ती बन्नुपर्छ भन्ने एउटा म्यासेज दिन पनि हो यो होइन। यसको चाहिँ मेन के हो भने अहिले त्यति धेरै ठुलो पुरस्कार राशि पनि राखेको छैन। अहिले खुल्ला भनेर जो आए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय महिला पुरुष जो भए पनि खुल्ला तरिकाको लागि विजेताले 15,000, उपविजेतालाई 10,000, तेस्रो हुनेलाई 5,000। अनि अब तिनवटा क्याटेगोरी हामीले के तिनवटा क्याटेगोरी के राखेको छैन प्रोत्साहन भनेर। अब यसमा चाहिँ अब रात्रि दौडा हुने भएको भएर यसलाई चाहिँ हामी 12 वर्षभन्दा तलकोलाई फर्मै दर्तै नगराउँ। 12 वर्षदेखि 16 वर्षसम्मको लागि एउटा क्याटेगोरी, त्यसमा प्रोत्साहन पुरस्कार 7,000 पाउँछ। अनि अर्को भनेको अब विदेशीहरूलाई पनि हामी समेट्नु पर्ने हुनाले विदेशीहरू आएको हकमा जो आए पनि विदेशीबाट पहिलो आएको विदेशीलाई प्रोत्साहन पुरस्कार 7,000। अब महिलाहरूलाई पनि समेट्नै पऱ्यो, अनि महिलाहरूमा पनि जो आउँछ फर्स्ट त्यसलाई चाहिँ प्रोत्साहन पुरस्कार 7,000। तिनवटा चाहिँ प्रोत्साहन पुरस्कार 7-7 हजार भए। ओपनले चाहिँ तपाईँको फर्स्ट सेकेन्ड थर्ड भनेर 15, 10, 5,000। त्यो तरिकाले गर्दा हामी 51,000 पुरस्कार राशि छ अहिले सुरुमा। अहिले यति विधामा मात्रै अहिले सुरु गरेछौँ। अब भोलि अब हामीले यो राम्रो गर्दै गएपछि अब त्यो कर्मचारीले हामीलाई राख्थ्यो भन्ला, भोलि जनप्रतिनिधिको लागि 5 किलोमिटर हामी पनि दौडिन्छौँ भन्ला, भोलि खालको त्यो अर्कोले गरेर अर्कोले भन्ला। त्यति बेला फेरि हामी फेरि तपाईँहरू चाहिँ बसेर त्यो।